सर्वोच्च जलाउन माओवादीकै कार्यकर्ताले उस्कायो भन्ने छ। जे अहिले भिडियो फुटेजहरूको एनालाइसिस हुँदैछ, यसमा आरोप बढी जस्तो चाहिँ पर्दा पछाडिबाट माओवादी र रासपा राप्रपा यी दलहरूप्रति चाहिँ प्रश्न चिन्ह त खडा भयो नि त तपाईँहरूमाथि। नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका नेता, बागमती प्रदेशको प्रदेशसभा सदस्य सरल सहयात्री अर्थात् सरल पौडेलसँग म संवाद गर्दैछु। जेनजीको आन्दोलनले अहिले मूल राजनीतिक दलहरूको अगाडि चुनौती थपिएको छ। त्यो आन्दोलनले लामो समयदेखि सत्ताको बागडोर सम्हालिरहेका कङ्ग्रेस एमाले माओवादीलाई ब्याकफुट भन्छ क्या, ब्याकफुटमा धकेलेको अवस्था छ। अर्थात् उहाँहरू खुलेर अहिले पनि पब्लिकसँग जान सक्ने अवस्था छ या छैन। सरकार चुनावको तयारी र चुनावमा केन्द्रित भइरहँदा मेजर दलहरू भने चुनावमा जाने या नजाने, जाँदा कुन एजेन्डा लिएर जाँदा चाहिँ पब्लिकले पत्याउँछन्। यथास्थितिमा पुराना दल र तिनको अनुहारलाई जनताले पत्याउने अवस्था छ या छैन। तथापि एमाले यथास्थितिमा चुनावमा भन्दा संसद पुनर्स्थापनाको पक्षमा जाने अवस्थामा पुगेको छ। अर्थात् ऊ जनतासँग डराएको या जनतासँग एजेन्डा नभएको या भनौँ यो अहिलेको सरकारसँग बदला लिने र संवैधानिक बाटोबाट यो सरकार ढालेर फेरि एउटा राजनीतिक रूपमा चाहिँ संसदबाटै नयाँ प्रक्रिया सुरु गर्ने परिस्थिति हो कि के कारणले किन चुनावमा जान तयार भएन त एमाले? कङ्ग्रेसको आजबाट बैठक सुरु भएको छ। कङ्ग्रेसभित्र पनि महाधिवेशनको चटारो छ। त्यहाँभित्र नेतृत्व परिवर्तनको विषयमा खास गरी त्यहाँ गहन रूपमा चाहिँ बहस छलफलको विषय उठेको छ। तर यथास्थितिमा के कङ्ग्रेस पनि महाधिवेशनमा जान सक्ने अवस्था छ या छैन? माओवादी केन्द्र यसअघि नै आफ्ना सबै कमिटीहरू भङ्ग गरेर ऊ महाधिवेशन केन्द्रित भएको छ र माओवादी केन्द्र महाधिवेशनमा गइरहँदा अब प्रचण्डको विकल्प को त? के प्रचण्डको विकल्प खोज्नका निम्ति महाधिवेशन या यथास्थितिमै प्रचण्डको निरन्तरता या वैधतालाई चाहिँ नयाँ ढङ्गबाट वैधानिकता दिनका निम्ति महाधिवेशनको यो एक किसिमको नाटक मञ्चन भनौँ, यस परिस्थितिमा पुग्नुपर्ने कारण के हो? आज समग्रमा जेनजी आन्दोलनपछि उठेको राजनीतिक परिस्थिति अब हुन सक्ने के हो त बाटो, यहाँबाट देश कसरी अगाडि बढ्न सक्छ र जेनजीहरूले उठाएका मागहरूको सन्दर्भमा के अहिलेको अन्तरिम सरकार या आगामी दिनमा आउने सरकारले तिनका भावना, तिनले उठाएको एजेन्डा र ती एजेन्डालाई चाहिँ संस्थागत रूपमा चाहिँ पोलिटिकल पार्टी या जे जसरी आए पनि तिनको चाहिँ कार्यान्वयनमा के हुन सक्छ, चुनौती के हुन सक्छन्? आज समग्र विषयमा माओवादी केन्द्रका नेता तथा प्रदेशसभा सदस्य सरल सहयात्रीसँग म संवाद गर्दैछु। सर, स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिकठाक छ।
अब विषय प्रसङ्गहरू मैले कार्यक्रमकै दौरानमा उठान पनि गरिसकेँ। सरल सर, तपाईँ आफै पनि एउटा लोकप्रिय नेता हुनुहुन्छ र माओवादीभित्र आशा लाग्ने एउटा युवा नेता मध्येको तपाईँ पनि हो, जसले चाहिँ धेरै कम मात्रामा तपाईँप्रति आलोचना, कुनै प्रश्न खडा हुने ठाउँमा तपाईँ हुनुहुन्छ। सिन्धुपाल्चोकको जनताले पटक पटक तपाईँलाई विश्वास पनि गरेका छन्। यसअघि पनि तपाईँ पार्टीको एउटा जिम्मेवारीमा पनि रहनुभयो, अहिले पनि तपाईँ जिम्मेवारीमै हुनुहुन्छ र त्यहाँको जनताले तपाईँलाई प्रदेशसभामा पनि पुर्याउनु भएको छ। सर, यो 23 र 24 गतेको जेनजी आन्दोलनप्रति तपाईँको दृष्टिकोण के हो? खास तपाईँको त्यो आन्दोलनलाई हेर्ने नजरिया भन्छ नि, कसरी हेर्नुभयो त्यो आन्दोलनको पछाडि त्यसका बाछिटा या त्यसले निम्त्याएको परिस्थिति, अब ल्याउने सम्भावित घटनाक्रमहरूलाई हेरिरहँदा 23 र 24 गतेको त्यो जेनजी मुभमेन्टलाई कसरी हेर्नुभयो तपाईँले?
हामीले जेनजी मुभमेन्टको सन्दर्भमा पार्टीले आधिकारिक धारणाहरू पनि प्रस्तुत पनि गरिसकेका छ। हामीले पनि पटक पटक भनी पनि सकेका छौँ। जेनजी आन्दोलन एउटा यो युवाहरूको राजनीति, देश, सुशासनप्रतिको एउटा अवेरनेस हो। एउटा ऐतिहासिक ढङ्गले यो पुस्ता खास गरी इलेक्ट्रिकल डिभाइसहरूमै जन्मियो, त्यसैमा हुर्कियो र त्यसैबाटै सबै बदलाव खोज्छ र यसले केही गर्दैन कि भन्ने आम सोसाइटीको आशंकाका बावजुद अहिले उनीहरूले देशको समग्र राजनीतिप्रति चासो राखे र चासो राखेर 23 गतेको आह्वान गरे। त्योप्रति नेकपा माओवादी केन्द्रको संस्थागत र मेरो व्यक्तिगत पनि त्यो स्यालुटै छ, किनभने सरकारलाई त्यो झकझक्याउन जरुरी थियो र गराइयो। तर जेन्युन जेनजीको त्यो निष्पक्ष र निर्दोष एजेन्डामाथि जो 24 गतेको वितण्डा भयो, त्यो चाहिँ नेपालको इतिहासमा विध्वंस र आतङ्कवादको, त्यो सार्वजनिक आतङ्कवादको एउटा चाहिँ नबिर्सिन पर्ने एउटा चाहिँ घटना हो। त्यो घटनाप्रति पनि हाम्रो एकदमै क्लियरै धारणा छ।
यो दुइटै डे 1 डे 2 भनौँ न, 23 गतेको डे 1, 24 गतेको डे 2, डे 1 र डे 2 लाई सँगै एउटै डालोमा हालेर विश्लेषण गर्न मिल्छ कि मिल्दैन?
डे 2 त्यसलाई मिल्दैन, किनभने त्यो स्वयं जो जेनजीका अभियन्ताहरू हुन् र जेन्युन जेनजीहरू छन्, जसले यो समग्र आन्दोलनमा हाम्रो सिंहदरबार जलाउन हाम्रो होइन, सर्वोच्च अदालत जलाउन हाम्रो होइन, व्यक्तिका घरहरू जलाउन हाम्रो चाहिँ उद्देश्य थिएन। हामीले जम्मा जम्मी सरकार सुशासनमा जाओस्, सरकारले कम्तीमा पनि युवा र जनताको आवाज सुनोस् भन्ने हाम्रो आन्दोलनको लक्ष्य थियो र त्योभन्दा अगाडि हामी त्यो विध्वंसमा जाने हाम्रो लक्ष्य थिएन भनेर स्वीकार गरिसकेको सन्दर्भमा त्यो एकअर्कासँग रिलेटेड कुरा होइन। आक्रोश थियो होला 22-23 गतेको घटनामा जे किशोर किशोरीहरूको निधन भयो, गोली लाग्यो, त्यसले उत्पन्न गरेको आक्रोशको लेभल सबैलाई थियो, हामीलाई पनि थियो। मैले पनि त्यो रातभरि त्यो दृश्यले मलाई पनि सुत्न दिएन, मैले एउटा भिडियो पनि बनाएँ 2-3 बजे। ती सबै कुराले हामी आम नेपालीलाई दुखेको थियो नि, तर त्यसको अर्थ यो थिएन कि त्यो घटनासँग सम्बन्धित त्यो भावनामाथि टेकेर जुन विध्वंस गर्यो, नेपालको आधारभूत संरचनाहरू नै नराख्ने, राज्य व्यवस्था नै नराख्ने जस्तो जुन मोडालिटीमा त्यसको चाहिँ भयो, त्यो जेनजीले गर्न सक्ने कुरै थिएन र जेनजीले स्वीकार गरेको पनि छैन जो पुस्ता छ र त्यो होइन पनि।
यो 24 गते घटना जसरी डेभलप भयो, यो डेभलप हुनुको पछाडि डे 1 को त्यो राज्य पक्षबाट भएको दमन या नरसंहार मुख्य कारण हो। त्यसको प्रति को रूपमा चाहिँ या त्यसको चाहिँ परिणामको रूपमा चाहिँ 24 गते जनआक्रोश चाहिँ बडो एक किसिमले भन्यो भने ज्वालाको रूपमा चाहिँ विस्फोट भयो भन्दा हुन्छ।
त्यस्तो होइन। त्यो चाहिँ किन होइन भने त्यसको सङ्केत त गत चैत 25 के अरे 15 गते पनि देखिएको थियो तिनकुनेमा, किनभने व्यक्तिका घरमा आगजानी, भाटभटेनी लुटपाट, जडीबुटीको आगजनी, यी सारा घटनाहरू चैत 15 गते नै सङ्केतका रूपमा थिए र विभिन्न सन्दर्भमा नेताका घर घरमा गएर आगो लगाइन्छ भन्ने उद्देश्य थियो र त्यो उद्देश्य कुनै दल विशेष वा कुनै व्यक्ति विशेष मात्रै थियो या समग्र जियोपोलिटिकल सिचुएसनसँग पनि रिलेटेड थियो वा नेपालको समग्र व्यवस्थालाई नै कमजोर पारेर केही नयाँ प्रकृतिको चाहिँ उद्देश्य सेक्ने चाहिँ लुकेको उद्देश्य थियो।
15 गते तिनकुनेमा त्यो ट्रायल जस्तो भइहाल्यो।
त्यो त अब अनुसन्धानले भोलिका दिनहरूमा पुष्टि गर्दै जान्छ। 23 गतेको आन्दोलनमा त्यो अपेक्षा थिएन। 23 गतेको घटना जुन लेभलमा पुग्यो, पुर्याइयो नै जस्तो लाग्छ त्यहाँ, किनभने त्यही दिन तपाईँ त्यहाँका फुटेजहरू, बानेश्वरका फुटेजहरू, जेनजीले गरेका आह्वानहरू हेर्नुभयो भने त्यो 100वटा 200वटा बुलेट बाइक हामीले किन रोक्न सकेनौँ, निषेधित इलाकाभन्दा उता जानको निमित्त हामीले किन अनुमति दियौँ, हामीले किन रोक्न सकेनौँ भनेर ती मासमा समीक्षा गरिराखेका छन् जेनजीहरू। भनेपछि उनीहरूलाई सिंहदरबार के अरे संसद भवन जलाउन जाने भन्ने पनि त्यसको उद्देश्य देखिँदैन। त्यसकारण अनुसन्धान, निष्पक्ष अनुसन्धानले भविष्यमा धेरै कुरा खुलाउनेवाला छ, पुष्टि गर्छ नै। र जेनजीलाई सेल्युट हो, आतङ्कवादलाई त हामीले डोमिनेट गर्नै पर्छ।
23 गतेको दोषी को हो जस्तो लाग्छ तपाईँलाई? जसरी त्यो परिस्थिति बन्यो त्यसमा प्रहरीको तर्फबाट ठुलो मात्रामा चाहिँ बल प्रयोग भयो भनेर भनियो, तर अहिले दोष जति चाहिँ सरकार र सरकारका चाहिँ नेतृत्व गर्नेहरूले चाहिँ लिनुपर्छ। जे बन्यो अहिले, जस्तो ओलीजी या तत्कालीन गृहमन्त्री रमेश लेखकजी माथि मुद्दाको विषय या यसको नैतिक भौतिक या जे जिम्मेवारीको विषय अहिले उठाइएको छ, 23 गते अपराधको चाहिँ दोषी को?
23 होइन, सरकारमा बसेपछि वा नेतृत्वमा बसेपछि राम्रा कुराहरू चाहिँ मेरा हुन्, नराम्रा जति चाहिँ अरूका हुन् भन्न त पाइँदैन। त्यहाँ जे भयो त्यसको मुख्य दोषी अर्को र तर यदि के पनि नलाइकन तत्कालीन सरकार र सरकारको नेतृत्व गर्ने त्यसका सरकारका दल समेत त्यसमा पर्छन् नै। काङ्ग्रेस एमाले दुइटै हो, नम्बर 1। दोस्रो कुरा, तपाईँले त्यसको पोलिटिकल एनालाइसिस गर्नुभयो भने 23 गतेको घटना 23 गते मात्रै भएको हो त। 23 गते हुनको निमित्त असन्तुष्टिको चाङ, असन्तुष्टिको बारुद कसले जम्मा गर्यो, कसरी जम्मा गरियो? रासोपा र नेकपा माओवादी केन्द्रसहित बनेको सरकारले गर्दै गरेको सुशासनको अभियान र भ्रष्टाचार विरुद्धको अभियान रोकेर रातारात दुईवटा देशका ठुला दलहरूको सरकार किन बन्यो? 2074 सालमा बनेको नेकपामा झन्डै 2/3 मत थियो। त्यो 2/3 मतलाई अदालत समेत लागेर त्यो चाहिँ नेकपा हुँदैन रे, दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने कोष्ठ समेत राखेर यो फुल नेम हो भनेको नाम चाहिँ हुँदैन रे भनेर भत्काउने कार्यको डिजाइनरहरू को को थिए, को कसले गरे? झन्डै एउटै दलको 2/3 मत आएको चाहिँ संसद विघटन गरेर जनतालाई इरिटेसन कसले बनायो? र यी सारा उसमा आम जनतालाई होस्, जेनजीलाई होस्, कुनै प्रश्नलाई होस्, कुनै आवाजलाई होस्, डोमिनेट गरेर आफ्ना चाहिँ भडासहरू पोख्ने काम राज्यको प्रमुखमा बसेर ओलीजीले कति पटक गर्नुभयो, कति पटक गरियो भन्दा यी सारा कुराको आक्रोशहरू चुलिएको थियो, बारुदहरू जम्मा भएको थियो। बारुदमा आगो लागे पो 23 गते हो एउटा दोस्रो घटना, यो परिस्थिति यो हो।
पहिलो
तेस्रो परिस्थिति त्यही दिनको परिस्थितिको सन्दर्भबाट हेर्दाखेरि अर्को पाटो पनि छ। विद्यार्थीहरूलाई ड्रेसमा आउनुपर्छ भनेर आह्वान कसले गर्यो? विद्यार्थीहरू राजनीतिमा आउनुहुन्न भन्ने सबभन्दा धेरै आवाज उठाउनेहरूको चाहिँ पुस्ता पनि हो यो, र त्यो पुस्ताको नेतृत्व गरिराखेको छु भन्ने जति पनि अहिले लुकेका नेताहरू, लुकेका नदेखिएका नेताहरू छन्। राजनीति भनेको यो त एकदम डर्टी गेम हो। विद्यार्थीहरूले राजनीति गर्नु हुँदैन, शिक्षामा राजनीति हुनु हुँदैन, अर्को अर्को काका काका कहीँ पनि राजनीति हुनु हुँदैन भन्ने पुस्ताले त्यत्रो प्रोटेस्टमा ड्रेस लाएर विद्यार्थीलाई आऊ भनेर आह्वान कसले गर्यो? यो पनि खोज्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा, हामी राजनैतिक दलका आह्वान गर्दाखेरि लाखौँ मान्छे हुँदा सामान्यतया एकदम चाहिँ क्रुसियल परिस्थितिमा भन्दा बाहेक हामीले त्यो निषेधित इलाकाहरू तोडेका छैनौँ र तोड्दैनौँ भने जेनजी जसले आफूलाई शालीन, बौद्धिक र चाहिँ अहिलेको समग्र म्यानेजमेन्टलाई पनि नयाँ ढङ्गले चाहिँ ह्यान्डल गर्न सक्छ भन्ने लेभलको चाहिँ जुन पुस्ता हो, त्यसले सुरु सुरु आउने बित्तिकै त्यो निषेधित इलाकाभित्र चाहिँ त्यो विद्यार्थी भाइ बहिनीहरूलाई कसरी प्रवेश गरायो, किन प्रवेश गरायो? अहिले कताकति प्रहरी बिचरा त्यहाँ बस्नेलाई दोष दिने प्रयत्न गरिएको छ। प्रहरीलाई किन राखेको हो त्यहाँ? यो देशमा त कस्तो भयो भने समग्रतामा सबैको मनोविज्ञान नष्ट गरेर, सबैको सोचहरू चाहिँ डिस्ट्रोय गरेर, भौतिक संरचना त डिस्ट्रोय गरिहाल्यो, सोचहरूको पनि डिस्ट्रोय गर्न खोजिएको छ। अब प्रहरीमा नेपालका जनताका छोराछोरीले जागिर किन खाने कि? बन्दुक बोक्न नहुने, ड्युटीमा तालिम दिएर राखेको छ, सबै दिएर, संवेदनशील इलाका, निषेधित इलाका, यस्तो इलाकाहरूमा यसो यसो गर्नु हुँदैन भनेर उसलाई राखेको छ। आदेश आउँछ पड्काउँछ, आदेश आउँदैन पड्काउँदैन। त त्यसै क्लियर कुरा छ। कानुनले उसलाई जे ट्रेनिङ दिएको छ, जे तालिम दिएको छ, त्यो कर्म गर्छ।
यो जुन
यो एउटा जस्तो मैले भने त्यो निषेधित इलाकाभित्र प्रवेश गर्नको निमित्त वातावरण, संसद भवनभित्र छिर्नको निमित्त चाहिँ पुस कसले गर्यो?
त्यो घुसपेट भयो भन्ने छ क्या, त्यही त कुरो छ।
हो, त्यही भएर
त्यहाँ के भयो भने अहिले बाहिर चर्चा त्यो दिनको दोस्रो दिन तपाईँले हेर्नुभयो, त्यो दिन फुटेज पनि हेर्नुभयो भने संसद भवनको माथिपट्टि माओवादी केन्द्रका कार्यकर्ता देखिन्छ, त्यहाँ माओवादीका अखिल क्रान्तिकारीका साथीहरू देखिनुहुन्छ, त्यहाँ अन्य पार्टीका भातृ सङ्गठनका साथी, किनभने ती त विद्यार्थी लिडरहरू हो, त्यो प्रोटेस्टमा चाहिँ पुगेका हुन सक्छन्, ती मान्छेहरू फ्रन्ट लाइनमा देखिए। संसद भवन प्रवेश गर्ने उस्काहट या जसले त्यो डिजाइन गर्यो त्यो केही ती कलिला भाइ बहिनीहरूले बुझेनन् कि, या त्यहाँ कसैको घुसपेट या केही निहित स्वार्थले समूहले चाहिँ त्यहाँ त्यो प्रायोजित गर्यो कि, के लाग्छ तपाईँलाई?
एउटा चाहिँ जेनजी विद्रोह भन्ने बित्तिकै एउटा मनोविज्ञान आम चाहिँ जेनजीहरूमा गयो। मेरो छोरी घरमा बसेर भनिराखेको थियो, बाबा यो त जेनजीको प्रोटेस्ट हो।
जेनजी भनेको विध्वंस मचाउने, तोडफोड गर्ने, आगजनी गर्ने, चाहिँ जाने, संसद भवन कब्जा गर्ने, नेता लखेट्ने, यो पहिले नै उहाँहरूको माइन्डमा हालियो।
होइन होइन होइन, त्यस्तो थिएन, त्यस्तो थिएन, त्यो अघिल्लो होइन हो।
यो भयो जस्तो अब श्रीलङ्का बङ्गलादेशमा जे उनीहरूले देखे, जेनजीको काम भनेको जाने हो, संसद भवन कब्जा गर्ने हो, नेताहरू लखेट्ने हो, यो उहाँहरूको माइन्डमा सेट गरिएको थियो लाग्छ?
साइकोलोजिकल्ली त धेरै चाहिँ कर्म हुन्छन्, किनभने हामी कहाँ सफ्टवेयरमा गर्ने कर्महरूका बारेमा हिसाब हुँदैन। काठमाडौँका बोर्डिङ स्कुलहरूमा जहाँ विद्यार्थी सङ्गठनहरू र राजनीतिक दलका सङ्गठनहरू मूलत अघोषित प्रतिबन्ध छ, तर त्यहाँ युएस युथ काउन्सिलका अर्गनाइजेसनहरू किन बन्छन्, किन बनाइन्छ र तिनको दिमागमा यो देशमा के पनि राम्रो होइन, प्रहरी प्रहरी घुसिया, नेता नेता खराब, देश देश खराब।
नेता नेता खराब।
अब नेताका छोराछोरी, यहाँ तपाईँलाई एक दुईवटा डिस्ट्रोयको म श्रृङ्खला भन्छु। सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, यो प्रहरीका चौकीहरू जलाइए, अख्तियार जलाइयो। त्यस पछाडि अलि राम्रो रेपुटेसन भएका उद्योगी व्यवसायीहरूको मनोबल गिराइयो। यही त होला राज्य भनेको टेन्टेटिभ। अलि मुख्य मुख्य चाहिँ सञ्चार गृहहरूमा आक्रमण गरियो, एउटा भौतिक संरचना यहाँ डिस्ट्रोय गरियो। अर्को डिस्ट्रोय के गर्न खोजियो भने होला दुई चारजना नेताहरू भ्रष्टाचारी हुँदैनन्, राजनीतिमा मात्रै होइन पत्रकारितामा गए पत्रकारितामा करप्टेड हुन्छन्, कुनै कम्पनीमा गए कम्पनीमा प्राइभेट कम्पनीमा करप्टेड हुन्छन्, घरमै 10 जनाको परिवारमा 2-3 जना मान्छे फटा हुन्छ। त्यो त हर उसमा चाहिँ राम्रो नराम्रो हुन्छ नि। पोलिटिक्समा दुई चारजना चाहिँ नेताहरू खराब थिए होलान्, तिनका छोराछोरीले ऊ पनि गरे होलान्, तर देशमा लाखौँ मान्छे हजारौँ मान्छे पोलिटिक्समा छ। पोलिटिक्स मार्फत यो देशमा केही चेन्ज ल्याउँछु भनेर इमान्दारितापूर्वक लागेकाहरू पनि छन्। ती सबलाई एउटै डालोमा हालेर नेपो किड्स भनेर तिनलाई जसरी डिस्ट्रोय गरेर नि तिनको मनोविज्ञानमा ती लाखौँ जो जेनजी हुन् नि तिनकै दिमागमा के हाल्यो भने अब पोलिटिक्समा नआऊ। जो प्रोटेस्टमा गए तिनले पनि भनिरहेको छन् म त पोलिटिक्समा आउने होइन, म त आन्दोलन गर्ने हो। तिनको दिमागमा पनि पोलिटिक्स छैन। जब देशमा पोलिटिक्सको चाहिँ दिमागमा पुरै डिस्ट्रोय गरिन्छ, ह्यान्डल चाहिँ केले गर्छ? कि कुनै एउटा अँध्यारोको तानाशाह आउनु पर्यो, त्यो तानाशाहले निरन्तर चलाउनु पर्यो, पोलिटिक्स कसैले गर्नु भएन उसलाई मान्नु पर्यो। पोलिटिक्स गर्ने हो भने त दल चाहिन्छ, राजनीति चाहिन्छ। राजनीतिका खराब राम्रो नराम्रो कुरा लोकतन्त्रमा लोकतन्त्रले सुधार गर्छ, त्यहाँको विधिले सुधार गर्छ, त्यो विधिलाई स्ट्रङ बनाउने हो, कार्यान्वयनलाई स्ट्रङ बनाउने हो नि। ती सारा चिजलाई एकैपटक डिस्ट्रोय गर्ने गरी लगिएको छ। त्यसकारण तपाईँले सोधेको प्रश्नको कुरा गर्ने यो साइकोलोजिकल यो टिचिङ जे छ नि हाम्रो मेथोलोजी, त्यो चाहिँ व्यापक मात्रामा नयाँ पुस्तामा भएकै छ।
राइट।
साइकोलोजिकल्ली पनि तपाईँलाई कुरा के हो भने 18 देखि 21 वर्षभित्रमा जसको दिमागमा जे फर्स्ट टाइम राम्रोसँग हालिन्छ नि त्यो नै बस्छ। तपाईँ हामी किन नेपाली जस्तो छौँ? हामी नेपालको कल्चरमा हुर्किया भएर नेपाली जस्तो
यो तपाईँले यो कुरासँग म सहमत छु। जस्तो अब जेनजी भन्ने बित्तिकै उहाँहरूले चाहिँ एउटा प्रोटेस्ट गर्ने, त्यसमा चाहिँ यो गर्ने भन्ने उनीहरूको सायद मलाई लाग्छ एउटा प्री प्लान केही न केही थियो होला, तर त्यसको लिडर, त्यसको अर्गनाइजेसन कसले लिड गर्ने यो केही पनि थिएन।
त्यो छ,
तर 23 गते जे घटना घट्यो, 24 गते आगजनी तोडफोड गर्ने के जेनजी हुन् त्यसो भए?
त्यो होइन। जेनजी अब कसैले परिचालनमा पुगेर उनीहरू पुगे होलान्, घटनामा संलग्न भए होलान्, त्यहाँ जे जे हाहाहु भयो रमाइलो भयो त्यसमा भिडियो खिचे होलान्, त्यो एउटा पक्ष छ। अब कतिपय मान्छे यसै गर्न पर्ने रहेछ क्यार भनेर संलग्न भए होलान्, त्यो पनि एउटा पक्ष छ। तर तपाईँ जर्किनमा अलरेडी पेट्रोल बोकेर, पुल्ठो बनाएर बोकेर, बाँस बोकेर गएर वालबाट एकैचोटि चाहिँ झ्यालमा चाहिँ बाँसको चाहिँ पुल बनाएर माथि चढेर होइन 5 मिनट 10 मिनटभित्र पुरै आगो लाउने चाहिँ त्यो तालिम जेनजीले लिएको हुन्छ। जेनजीले त्यत्रो बिचरा त्यो 16, 18, 20 वर्षका भाइ बहिनीहरूले आगो लाउने त्यत्रो आतङ्कवाद सिकाएको छ त्यो देशमा। त्यस कारण त्यो त एकदमै डिजाइनमा भएको छ र त्यो 2-4 घन्टाभित्रमा देशैभरिका जति पनि चाहिँ घर र त्यो राम्रो इन्स्टिट्युसनहरूमा चाहिँ आगो लागेको छ, त्यो बिचरा जेनजीलाई आरोप लाउनु भनेको नि यो इतिहासमा हामीले तिनीमाथि अन्याय हुन्छ।
ल हेर्नुहोस्, अनि त्यो कसले गर्यो भने
किनभने त्यो होइन, त्यो गरेको त अब पुष्टि हुँदै जान्छ नि। जस्तो अहिले अहिले अहिले
जस्तो सिंहदरबार जलाउन माओवादीकै एकजना कार्यकर्ताको फोटो फ्रन्ट पेजमै आयो होइन, अर्कोतिर बालुवाटारको त्यो कसले गर्यो, शीतल निवास कसले गर्यो, संसद भवन कसले जलायो, यो पिक्चरहरू जस्तो अब सर्वोच्च जलाउन माओवादीकै कार्यकर्ताले उस्कायो भन्ने छ। जे अहिले भिडियो फुटेजहरूको एनालाइसिस हुँदैछ यसमा आरोप बढी जस्तो चाहिँ पर्दा पछाडिबाट माओवादी र रासपा राप्रपा यी दलहरूप्रति चाहिँ प्रश्न चिन्ह त खडा भयो नि त तपाईँहरूमाथि, के हो यो खास?
अनि एउटा त हाइपोथेटिकल आरोप चाहिँ के गरिएको छ भने माओवादी त कहाँ बाँच्यो र माओवादीलाई दोष लगाएको कि बाँच्नेलाई चाहिँ दोष लाउनु ठिकै हो।
हो,
कसका घर जलेन होइन, कसका घरहरू जलेन, माओवादीका कसका बाँकी बस्यो त?
अनि माओवादीको नेताहरूको घर जलेन भनियो नि त सुरुमा त।
बिचार हुँदै नभएको घर त कहाँ लगाएर जलाउनु होइन। सक्ने जति प्रयत्न भएको जति जो देखिएका अलिअलि नेता छन् तिनका सबैका जलाइहाले, कार्यालय जलाइहाले, अध्यक्षको घर जलाइहाले। त्यो त बरु त्यो एउटा विषय चाहिँ त्यहाँ चाहिँ हुनसक्छ जसका घर जलेनन्, जसका इन्स्टिट्युसनहरू जलेनन्, जसका चाहिँ उद्योग धन्दा कल कारखाना जलेनन्, तिनीहरूतिर लक्षित आरोप चाहिँ ठिकै छ। तर तपाईँले अघि भनेको क्वेसनको म उत्तर दिन खोज्दै थिएँ। जेनजीले चाहिँ त्यहाँ सहभागी हुनु नि, त्यसले कुनै पार्टी भनेन कि। जसरी 52 साल पछाडि माओवादीमा सहभागी भएका मान्छेहरू माओवादी छुट्टै जन्मेका हुन् र काङ्ग्रेसबाट आए, एमालेबाट आए, अर्को अरू चाहिँ विभिन्न दलबाट आए, माओवादी बन्यो र त्यसैलाई हामीले नयाँ ढङ्गले चाहिँ बहस छलफल गराउँदै बताउँदै गयौँ। तर तपाईँ अहिले जेनजी भन्ने चाहिँ त्यो पार्टी भएन कि, कुनै ऊ भएन, एउटा आह्वान भयो। जो जेनजीमा छ त्यसले आफूलाई जेनजी ठान्यो कि अहिले म यो चाहिँ प्रोटेस्टमा आउनुपर्छ, मैले कम्तीमा खबरदारी गर्नुपर्छ, सुशासनको पक्षमा लड्नुपर्छ भन्ने मनोविज्ञान भयो। अघि म तपाईँलाई भन्दै थिएँ, म
मलाई एउटा हाँसो के लाग्यो भने अहिले यसो म कहिलेकाहीँ यसो बाहिर निस्किँदा चिया कफीको टाइममा जेनजी त दारी फुलेको, कपाल फुलेको ज्याङ्गु मान्छे, उमेरले 40-50 वर्ष पुगेको मान्छे पनि म जेनजी हो भन्छ। के हो यो खास?
हो त्यसलाई छुट्याएर जो चाहिँ जेनजीभित्रका चाहिँ इमान्दार आह्वानकर्ता छन्,
उनीहरूलाई के लागेको छ जेनजी भनेको त्यो एनर्जी हो कि सायद उहाँहरूलाई जेनजी भनेको चाहिँ जसले तोडफोड आइदिने गर्यो या सत्ता परिवर्तन गर्यो, नेता लखट्यो, त्यो जेनजी हो भन्ने छ उहाँहरूलाई अहिले।
त्यही त अहिले यहाँ धेरै ठाउँ छ, के अरे 60 वर्ष पुगेकोले जेनजी ग्रुप बनाएर त्यहाँ विभिन्न सम्झौताहरू गरेको नि म देखिरहेको छु होइन। तर त्यसको दुरुपयोग खास खास आन्दोलनमा हुन्छन् होइन। तर तपाईँले अहिले भएका जति जति अगाडि आएका जेनजीका लिडरहरू भनेर आउनुभएको छ, यद्यपि एकता छैन, ती सबैलाई सोध्नुहोस्, उनीहरूको एकदम क्लियर धारणा छ यो देशमा सुशासन होस्, स्थायी राजनीति होस्। त्यो राजनीतिको निम्ति हामीले अपेक्षा गरिएको, हामी न कुनै फाउन्डेसनको, न कुनै आइएनजिओको, न कुनै चाहिँ इन्फ्लुएन्सको हामी पछि छैनौँ भन्ने बिचरा लागेको छ।
तपाईँलाई लागेको थियो या ती सायद मलाई लाग्छ जेनजीहरूले पनि त्यो कल्पनाभन्दा बाहिरको विषय भयो, यो हदसम्म र यो परिणाम निस्किन्छ भनेर उहाँहरूको त्यो कल्पनाभन्दा बाहिरको। उहाँहरू जानुभएको थियो कतिले त भने पनि देख्यो, जानुभएको थियो मुसा मार्न चाहिँ हात्ती मरिदियो। या
होइन, अब प्रधानमन्त्रीलाई नलागेको, प्रधान सेनापतिले पनि अब बाहिरी रूपमा भित्र लागेको थिएन, प्रधान सेनापतिलाई नलागेको, अब दलका चाहिँ प्रमुखहरू जो 4 पटक 5 पटक 6 पटक प्रधानमन्त्री र मन्त्रीहरू चलाइराखेका चाहिँ निकाय भएको चाहिँ दलहरूलाई त्यो नपत्याएको चिज भयो भनेपछि त सरप्राइज त सबैलाई भयो।
सरप्राइजै भयो
बिचरा त्यो जेनजीलाई के चाहिँ यस्तो हुन्छ भन्ने त के लाग्यो, के भयो भयो।
के भएको के भयो भयो क्या, के गर्न गएको के, अहिले त अब मन्त्री बन्ने कि प्रधानमन्त्री
यो त हामीले गहिरो अनुसन्धान गर्नुपर्छ। तर यसको एकदम क्लियर कुरा, यसमा केही हामीले हिसाब अन्यत्र त लाउनुपर्छ। बेला बेला कहिलेकाहीँ कस्तो निष्कर्षतिर हामी पुग्छौँ भने टोटलमा यो आन्दोलनको पछाडि चाहिँ विदेशी चलखेल थियो, बाहिरबाट चलाइएको हो र त्यसकारण मात्रै यो भयो भन्ने निष्कर्षमा पुग्छौँ।
हो। अहिले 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 त्यो भाष्य बनाउन खोजिँदैछ।
त्यो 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 होला पनि होइन, त्यो होला पनि। तर म के तर्क गर्दै आएको छु भने राजा अंशु वर्माले तिब्बतीहरूले नेपाललाई कब्जा गर्छ भन्ने डरले अथवा मिलाउँ, त्यो कूटनीतिक सम्बन्ध मिलाउँ भनेर सङसङ गम्पोलाई भ्रेकुटी बिहे गरिदिएर यो देश बचाएको देश हो। अङ्ग्रेजहरूको आक्रमणमा लडेर यो देशलाई कहीँ न कहीँ स्वतन्त्र राखेको देश हो। विभिन्न सन्दर्भमा नेपालमाथि विभिन्न टाइपका हस्तक्षेपहरू आज होइन इतिहासदेखि सयौँ वर्षदेखि चल्दै आएको हो। र तपाईँ अमेरिकामा चुनाव हुँदाखेरि रसियनहरूको इन्फ्लुएन्स हुन्छ, इन्डियामा चुनाव हुँदाखेरि अमेरिकनहरूको इन्फ्लुएन्स हुन्छ भन्ने कुरा त नर्मल छ। यो ग्लोबलाइज यो अहिलेको विश्वमा तपाईँको राजनीतिमा हस्तक्षेप, देशप्रति हस्तक्षेप, आफ्नो स्वार्थको हस्तक्षेप। तपाईँ अरब कन्ट्रीमा सबै चाहिँ अब अमेरिकन सेना आएर बसेको छ, उसको इच्छा होला विश्वको म दादागिरी सधैँ भइराखौँ भन्ने इच्छा छ। त्यसको अर्को साइडमा चीन रसियाहरूलाई त्यो इच्छा होला, भारतलाई इच्छा होला। यो त स्वाभाविक रूपमा सधैँ हुन्छ। यहाँ अर्को कुनै एउटा चाहिँ मसिहा आउने बित्तिकै अर्को विश्वको राजनीति पुरै क्लिन हुन्छ र यहाँ माटो समातेर राष्ट्रवादको मात्रै गफ दिनेहरूको चाहिँ राष्ट्रवादिता स्थापित हुन्छ भन्ने कुरा वाहियात कुरा। तर मूल कुरा हामीले ख्याल गर्न पर्ने चाहिँ हामीले नै बनाएको हाम्रो पोलिटिक्स। प्रधानमन्त्रीले आह्वान गर्दा कहिलेकाहीँ यहाँ सुनिन्छ, प्रधानमन्त्रीले आह्वान गर्दा प्रहरी र सेनाले प्रधानमन्त्रीले वास्तवमै गरेको कुरा राइट हो भन्ने मनोविज्ञान निर्माण गर्नलाई कहाँ कमी भयो कि, यो खोज्नु पर्दैन। पोलिटिकल लिडरहरूलाई एकै ठाउँमा के यत्रो हामी ज्यान दिएर सबै छोडेर आफ्नो चाहिँ कर्मलाई थोरै मात्रै समय दिएर दाल भात तरकारीलाई जति समय हुन्छ त्योभन्दा बाहेक दिएर सम्पूर्ण समय घरमा पोलिटिक्स छोडे भनेदिन बच्चाहरू खुसी हुने जस्तो, समय दिने जस्तो होइन, समय पाउँछु भन्ने जस्तो स्थितिबाट पोलिटिक्स गरिरहेका सारा नेताहरूलाई एउटै डालोमा हालेर यी सबै चोर डाका फटा हुन्, यिनलाई आगो लाउनुपर्छ भन्ने मनोविज्ञान कहाँबाट कसरी हामीले बनाएको, त्यो मनोविज्ञान नयाँ पुस्तामा हामीले कसरी हाल्यो हो, यही कुराको हामीले निष्कर्षमा पुगेर मात्रै भविष्यमा फेरि जेन अल्फाहरूको विद्रोह रोक्न सकिन्छ, नत्र त सधैँ हुन्छ नि।
त्यो कसरी बन्यो?
हामीले गरे हो नि, योभन्दा 30 वर्ष अगाडि हामी जेनजीले गरे हो नि त।
हो।
हामीलाई 64 सालमा भोट हाल्ने र चुनाव उठ्ने सबै जेनजी हो हामी। 25देखि 30 वर्षका झन्डै 60% भन्दा बढीले चुनाव जितेको हो 2064 सालको चुनावमा। हामीले बाँकी काङ्ग्रेस एमाले सबैलाई यी पुरानो यथास्थितिवादी हुन्, जेनजी हामी हौँ, परिवर्तनका चाहिँ अभियन्ताहरू हामी हौँ भनेर हामी गरेको हो। र होइन, हामी सबैजना, म दोस्रो पटक 70 सालमा चुनाव लड्दा म 31 वर्षमा चुनाव लडेको भनेपछि मभन्दा अगाडि त के अरे माधव नेपाललाई चुनाव हराउने चाहिँ के अरे रौतहटको देवेन्द्रजी, उहाँले 26 वर्षमा चाहिँ माधव नेपाललाई चुनाव हराएको भनेपछि यो त अस्तिको इतिहास हो।
माओवादी जनयुद्धमा पनि कलिला हो नि त, तपाईँले भनेको कुरा सही हो।
यो हामीले भुलेर के भनिराखेका छौँ भने समाज भने त नदी जस्तै हो, हरेक वर्ष नयाँ नयाँ पुस्ताको उमेर बढिराखेका हुन्छ, आइराखेका हुन्छ, त्यसले नयाँ कुरा सिक्न खोजिराखेका हुन्छ। त्यसको ह्यान्डलिङ गर्ने मेकानिजम र त्यसको साइकोलोजीमा हामीले काम गर्ने मेकानिजम कहाँ मिस गर्यो, यो हामीले बहस गर्नुपर्ने कुरा हो। गणतन्त्रको 20 वर्षमा हामीले त्यो नयाँ पुस्तालाई पढाउने कोर्समा कहीँ त मिस्टेक गरेका छैनौँ। युएस फन्डहरू आएर यिनीहरूका दिमागमा जे हालिराखेको छ त्यसको बारेमा कहाँनिर हामीले चाहिँ कन्ट्रोलिङ मेकानिजम बनायौँ।
यहाँ त के चाहिँ स्कुलिङ गरियो भने नेता खराब हो, नेताहरू भ्रष्ट हो, यिनलाई चाहिँ यिनका छोराछोरी विदेशमा छ, यो देश बस्न लायक भएन भन्ने एउटा भाष्य बनाइयो।
हो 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 भाष्य किन होइन, भाष्य त्यो अझ बाहिरबाट मात्रै होइन कि, बाहिरबाट मात्रै होइन, देशमा 1.5 लाखभन्दा बढी चाहिँ टिचरहरू विद्यालयमा पढाउँछन्।
त्यो उहाँहरूमा चाहिँ त्यो हो।
यो देशको आधारभूत गाइड गर्ने चाहिँ गुरुहरू तिनीहरू होला नि। तिनीहरूलाई हामीले यो देशको लोकतन्त्र कसरी पढाउनु पर्छ, यो देशको परिवर्तनमा नेताहरूको भूमिका के हो, नेताहरूले यो लोकतन्त्र ल्याउनको निमित्त र त्यो पुस्ताहरूले, खास खास पुस्ताहरूले कत्रा कत्रा योगदान गरेर चाहिँ यो परिवर्तन ल्याइएको हो भन्ने कुरा सिरियसली के यो न काङ्ग्रेसको विषय, न एमालेको विषय, न माओवादीको विषय, न अरू कसैको सिङ्गल विषय हो, यो साझा राष्ट्रको विषय हो, लोकतन्त्रको विषय हो नि। यो लोकतन्त्रप्रति हामी प्रश्न नउठाउँ है, हामी गौरव गरौँ। यसले हाम्रो राष्ट्रियता झल्काउँछ। हाम्रो देशको आधारभूत अर्थतन्त्र, आधारभूत श्रम र यसको श्रमसँग जोडिएका हाम्रा मनोविज्ञानहरू, यी हाम्रा चाहिँ राष्ट्रियता हो। यो राष्ट्रियता हामी कसरी पढाउने? हामी त कहिलेकाहीँ के भन्यौँ भने हामीले भनेको सही हो, हामीले इतिहासको एउटा लामो हजारौँ वर्षको कालखण्ड पछाडि एउटा नयाँ राष्ट्रियता स्थापित गऱ्यौँ नेकपा माओवादी केन्द्रले। राष्ट्रियता भनेको सिमाना हो, माटो हो, भूगोल हो। यो भूगोलको रक्षा गर्ने जसको तिग्रा र बल छ, जसको हातमा चाहिँ तरबार छ, त्यो मात्रै राष्ट्रवादी हो भन्ने भाष्यलाई चेन्ज गऱ्यौँ हामीले। यो देशमा बस्ने हर मान्छे राष्ट्रवादी हो, हर मान्छे यो देशका नागरिक हुन्। त्यो चाहे दलित हुन्, महिला हुन्, जनजाति हुन्, गरिब हुन्, उत्पीडित हुन्, जहाँसुकै हिमाल तराई पहाड जहाँ बसेका हुन् ती समान नागरिक हुन्। तिनीहरूले एक एक थोपा पसिना बगाउँदाखेरि 2 करोड 3 करोड मान्छेले एक थोपा पसिना बगाउँदा 3 करोड पसिना हुन्छ। 10 लाख मान्छेले पसिना बगाएर मात्रै यो देश बन्दैन, राष्ट्र बन्दैन। 10 लाख मान्छेले रक्षा गरेर राष्ट्रियताको रक्षा हुँदैन। यो सबैको समान हो भन्ने कुरालाई अहिले आएर डिस्ट्रोय गरिदिन खोज्यो। माओवादीले जातिवादी कुरा उठाए, यो रङ, यो दल सङ्घीयता खारेज गरौँ, समानुपातिक खारेज गरौँ, सिस्टम खारेज गरौँ, यो कसले पढाएको?
संहिता खारेज गरौँ, समानुपातिक खारेज गरौँ, यो सिस्टम खारेज गरौँ।
यो सिस्टम खारेज हुँदा के हुन्छ? जो यो सिस्टमको एक हिस्सेदार हो उसको पनि अधिकार खारेज हुन्छ भन्ने कुरा बिचरा त्यो जसले प्रश्न उठाइराखेको छ त्यसले पनि त्यो सफ्टवेयरमा घुसाउन सकेको छैन।
यो जेनजीहरूका घाइतेहरूले बोलेको मैले सुने पनि, त्यो भिडियो मैले पनि राखेँ आफ्नो सोसल मिडियामा। प्रदेश खारेज गर्नुपर्छ, यो सिस्टम भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, यो भएन भनेर उहाँहरूले बोलेको सुनियो। त्यो सम्भव छैन। जेनजीहरूको एउटा जेन्युन मुद्दा त त्यो पनि हो नि।
होइन होइन, जेनजी त्यही त यहाँ अहिले
यति एज it is अहिलेकै सिस्टमबाट त देश बन्दैन भन्ने त तितो यथार्थ उहाँहरूले बोलेको हो नि। 30-35 वर्ष त हेऱ्यौँ नि त सर भन्ने होला नि त।
जेनजीका नयाँ राइजिङ लिडर र भाइ बहिनीहरूले के याद गर्नुपर्छ भने नि, जसरी 23 गतेको तपाईँहरूको निर्दोष र स्वच्छ प्रतिरोधको भावना जे थियो त्यो भावनामाथि टेकेर 24 गते जसरी देशमा आगो लगाइयो नि, त्यसै गरी तपाईँहरूको परिवर्तनको एकदम स्वच्छ, निष्पक्ष र प्रगतिशील भावना र चाहनामाथि टेकेर यो समानुपातिक समावेशी र यो प्रदेश खारेज गर्नुपर्छ र अन्तत यो संविधान नै खारेज गरेर देशलाई अन्धकारमा लैजानुपर्छ भन्ने कुराको नेपथ्यका चाहिँ डनहरू, नेपथ्यका खलनायकहरू तपाईँहरूका चाहिँ टाउकोका सफ्टवेयरहरूमा गिर खेलिराखेका छन् भन्ने कुरा तपाईँले बेलामा थाहा पाउनुपर्छ। के कारणले हो भन्ने तपाईँहरू पढ्नुहोस्।
यो बुझेका छैनन्।
होइन, एउटा
जस्तो मिराज ढुङ्गानाहरू जे अहिले लबिङ गरिरहनु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी कमसेकम यो संविधानमा केही संशोधन त गर्नुपर्छ भन्ने छ, एज it is हुँदैन, प्रदेश अलिकति भारी भयो, प्रदेश खारेज गरौँ, यो जुन अहिले उहाँहरूले एक्सर्साइज गर्न खोजिरहनु भएको छ त्यो ठिक हो?
उहाँहरूले अध्ययन गर्नुहोस्, तपाईँहरू नयाँ पुस्ताको व्यक्तिहरू होइन, अध्ययन गर्नुहोस् सबैतिरबाट। नम्बर होइन होइन हामी त होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा त नेकपा माओवादी केन्द्र सधैँ छ, भइरहेको छ, हुनेवाला छ, सपोर्ट गर्छ होइन।
तपाईँहरू पनि त त्यही हो नि, प्रत्यक्ष निर्वाचित भने होइन तपाईँहरूले, यही त एजेन्डा छ त उहाँहरूको।
प्रत्यक्ष कार्यकारीमा नो हाम्रो कुनै छैन, हामी सहभागी सहकार्य सबै गर्न सक्छौँ, यसमा कुनै पनि हामीले क्वेसनै गर्नु पर्दैन। तर प्रदेशको खारेजीको सन्दर्भ भनेको चाहिँ कहिलेकाहीँ रोगी बिरामी भयो भनेर रोगको उपचार गर्ने हो कि रोगीलाई अन्त गर्ने हो कि? रोगलाई त जसलाई पनि लाग्न सक्छ नि। आजको व्यवस्थाको मूल जरो भनेको प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री मोडालिटी, नेपाली मौलिकताको, यो पनि थप्नुहोस्, नेपाली मौलिकताको, नेपाली राष्ट्रियता कमजोर नहुने गरी, कूटनैतिक सम्बन्ध धराशायी नहुने गरी, चेक एन्ड ब्यालेन्स गर्ने गरी नेपालमा प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री वा राष्ट्रपति सिस्टम चाहिएको छ।
चेक एन्ड ब्यालेन्स गर्ने गरी।
नम्बर 1। सेम मोडालिटीको चाहिँ प्रणाली प्रदेशमा पनि चाहिएको छ। प्रदेशमा पनि तपाईँ प्रत्यक्ष कार्यकारिणी मुख्यमन्त्री सिस्टमको भयो भने 7वटा प्रदेशमा तपाईँ 7वटा मुख्यमन्त्री निर्वाचित हुन्छ। 7वटा मुख्यमन्त्रीले 7वटा प्रदेशमा आफ्ना स्किलहरू प्रस्तुत गर्छन् र ऊ वेटिङ प्राइम मिनिस्टर वा प्रेसिडेन्टको निमित्त ऊ लाइनमा बस्न पनि सक्छ, जनताले हेर्न पनि सक्छ। म आम जेनजी र नयाँ पुस्ता र सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने नि, अँध्यारोको नायक नायक नहुन पनि सक्छ, तर उज्यालोको खलनायकलाई नायक बनाउन सक्ने सम्भावना बढी मात्रामा रहिरहेको छ। किनभने तपाईँले चिन्नुहुन्छ।
तर यो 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 तपाईँले भनिरहँदाखेरि पर्दा पछाडिको जो तपाईँले अहिले खलनायकको चित्रण गर्न खोज्दै हुनुहुन्छ, पर्दाको फ्रन्ट लाइनमा आएका जो पर्दाको अगाडि छन् यिनी पो भिलेन हो भन्ने पऱ्यो नि त पब्लिकमा। जस्तो देउबाजी, प्रचण्डजी र ओलीजी, यी तीन नेताका कारणले गर्दा आज देश यो हालत बन्यो, यस्तो परिस्थिति बन्यो, न रोजगारी छ न शिक्षा, स्वास्थ्य, देशको अवस्था जर्जर बन्यो। सँगै यो प्रदेश भन्ने एउटा घाँडो चिज ल्याएर चाहिँ हामीमाथि चाहिँ कर मात्रै थोपर्ने, भ्रष्टहरूलाई मात्रै पाल्ने भन्ने जुन एउटा बन्यो, पर्दा पछाडिको त हिरो हो नि, बालेन हिरो हो, रवि हिरो हो, उहाँहरू पो हो त नेता भने, यी त भ्रष्ट हुन् भन्ने त भाष्य बनाइयो नि, के हो त खास?
होइन, यस्तो हो, अब उहाँहरू सतहमा आएर जब जनताका आँखासँग आँखा जुदाएर, जनताको एजेन्डासँग एजेन्डा जुदाएर, जनताको आवश्यकताको पूर्ति गर्ने निरन्तर कर्म गरेर र आजको सिस्टमलाई चेन्ज गर्ने र सिस्टमभित्र रहेर काम गर्नको निमित्त जब परीक्षणमा आउँदैनन् नि, उनको बारेमा मेरो अहिले कमेन्टै छैन, होइन, कमेन्टै छैन, होइन होइन उहाँको
होइन, उनले भनेर त संसद विघटन भयो। बालेनले के भन्यो भने पहिलो उहाँहरूको पहिलो एजेन्डा नै के थियो भने पहिले संसद विघटन नभइकन वार्ता नगर्नु है, हामी मान्दैनौँ, नमान्नु जेनजी, मानेन, संसद विघटन भयो। ए आर्मीसँग डिल गराई, आर्मी हेडक्वार्टर गयो नि त जेनजीहरू, नत्र राष्ट्रपति कहाँ जा भने त राष्ट्रपति कहाँ जानुहुन्थ्यो होला।
त्यो त एकै वाक्यमा तपाईँले भन्ने हो भने, एकै वाक्यमा भन्ने हो भने अहिले जेनजीले 23 गते आह्वान गर्यो, 24 गते विध्वंस भयो। विध्वंसको बावजुद प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको जुन एजेन्डा उसले राख्यो, त्यो एजेन्डाको संस्थागत ओनरसिप यदि यो आन्दोलनले लिएको हुन्थ्यो भने मलाई लाग्छ आज यो देश प्रतिनिधि सभाको चुनाव गर्ने कि नगर्ने होइन कि प्रत्यक्ष प्रधानमन्त्रीको चुनावको तयारीमा गइसकेको हुन्थ्यो। त्यसको खलनायक, त्यसको बाधक, त्यसलाई चाहिँ एजेन्डालाई डाइभर्ट गर्ने एउटा कुनै मुख्य पात्र छ भने त्यो बालेनजी हो। सबै जेनजीले अपेक्षा गरिएको, आशा गरिएको आइडल, एउटा चाहिँ गजबको एकपटक चाहिँ स्ट्याटस लेख्दाखेरि हजारौँ, 10,000 20,000 कमेन्ट गर्ने, हर चाहिँ विद्यार्थी, नयाँ पुस्ता, बाल बच्चा सबैले चिन्ने पात्र, आइडल मानेको पात्र।
हो, सेयर कमेन्ट सबले आइडल माने, हिरो मानेको छ।
वाइ किन प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने सम्भावनालाई प्रतिनिधि सभा विघटन गरेर सेनासँग वार्ता गर्नुहोस् भनेर आह्वान उहाँले किन गर्नुभयो?
हो,
यो प्रश्न बालेनसँग यो इतिहासले सोध्छ, यो आजको परिस्थितिले सोध्छ, त्यो जलिरहेको चाहिँ के अरे सिंहदरबारले सोध्छ, त्यो संसद भवनले सोध्छ, सर्वोच्च अदालतले सोध्छ, सबैले सोध्छ। उहाँ त इतिहासको प्रश्नको कठघरामा त आइ नै सक्नुभयो, तर अझै पनि अझै पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री ल्याउनुपर्छ भनेर हजारौँ हजार बलिदान गर्ने, हामी चाहिँ कुनै पनि हिसाबले सङ्घर्षरत रहिराखेका पात्रहरूलाई एउटै डालोमा हालेर यो केही होइन, यो उस्तै हुन् भन्दैन, अनि के को रिसले के गर्ने भनेको जस्तो एउटाको ऊ छ। म तपाईँलाई तथ्याङ्कै भन्छु नि, परदेशको बारेमा बहस गरौँ न, जेनजीले तपाईँहरूका सबै राख्नुहोस्, हामी यङ लिडरहरूलाई पनि राख्नुहोस्, बहस गरौँ, फाइनेन्सियली बहस गरौँ, प्रशासनिक हिसाबले बहस गरौँ, नेपालको इकोनोमीमा त्यसले कति करप्सन गराएर रहेछ कि कार्यान्वयन गराएर रहेछ बहस गरौँ। अस्थिरता छ, मलाई पनि थाहा छ होइन।
अनि किन पाल्ने भन्ने छ, काम न काज भयो, कामै भएन यसको भन्ने।
कसले पालेको छ, कसले पालेको छ के, कसले पालेको छ
जनताको करबाट पालिएको त हो नि, बजेट त लान्छ, बजेट त खर्च हुन्छ, सेवा सुविधा त लिन्छन्।
होइन। अनि होइन, अनि जनता भने चाहिँ के हो त, सबै तल चाहिँ उहाँ के अरे हलो जोत्ने मात्रै जनता हो नि, त्यो बाँकी चाहिँ नेता कार्यकर्ता
प्रदेशका मुख्यमन्त्री, मन्त्री कार्यालयहरू, क्वार्टरहरू सब जलाइयो नि त, त्यो त देखाइयो नि त।
होइन, त्यो त विध्वंस भन्ने कुरा अर्कै पक्ष हो, त्यो परिवर्तन होइन होइन। तपाईँ कहाँबाट ल्याएर गर्नुहुन्छ त उहाँले? अब यो सिंहदरबार बनाउनु पर्छ, खरबौँ खर्च भएको छ, यो सबै चिज चाहिँ विध्वंसबाट बनेको छ, ल्याउनु त यही जनताकै पैसाबाट गर्ने होला नि। यत्रो भ्रष्टाचार भयो, बर्बाद भयो, देश चाहिँ आर्थिक चाहिँ टाट पल्ट्यो, प्रदेशले जम्मा जम्मी अहिले के अरे 8-9 वर्षको तुलनामा जम्मा जम्मी 17-18 खर्ब रुपियाँ चाहिँ त्यसले खर्च गरे होला त्यो बजेटमा। खर्च गरेको पनि त्यही जनताको निमित्त खर्च गरेको हो, चालु खर्च खर्च गरे होला मलाई लाग्छ 4-5 के अरे टोटलमा चाहिँ तपाईँको 1-2 खर्ब रुपियाँ चाहिँ खर्च गरे होला। एकै दिनमा के गरेको त? त्यसो गर्नुहुन्छ, त्यसो बनाउनुहुन्छ, त्यो बनाउँदाखेरि जिम्मा लिनु पर्दैन। त्यसकारण जेनजी सबैले के कुरामा एकदम क्लियर हुनुपर्छ भने जसले त्यो आन्दोलनमा अहिले गृहमन्त्रीले चाहिँ आह्वान गर्नुभयो जसले आगो लागेको हो नरोक्नु भने, त्यहीँनिर चाहिँ तपाईँहरू सचेत हुनुहोस्। आगो लाउनु गृहमन्त्री लागेको हो, किन रोक्नुहुन्छ? 24 गतेको आगो लाउन गृहमन्त्री लागेको हो, घर घरमा आगो लाउनु उहाँले पठायो, किन गर्नुहुन्छ? उहाँले किन रोक्नुभयो? यो सरकारले किन रोक्यो?
उहाँहरूकै त्यो परिवर्तन, उहाँहरूको त्यो त्याग या उहाँहरूको आन्दोलनकै जगमा बनेको त हो नि उहाँ गृहमन्त्री, होइन र?
होइन, अहिले त उहाँहरू चाहिँ त्यो जगमा बन्या हो होइन, त्यो जग
फेरि त त्यति त त्यो त गर्नु पऱ्यो नि, जसले बनायो त्यसलाई चाहिँ हान्छ त अनि, जिसका खायो उसीमा छेद्न भने जस्तो।
होइन कसले बनायो त? त्यो यो जेनजीले बनायो कि त्यो आगो लाउनेले बनायो त? आगो लाउनेले बनाएको हो भने त स्वीकार गर्नुहोस्, ठिक छ, त्यसको हिसाब किताब गरौँला। सिंहदरबार आगो लाउनेले उहाँहरूलाई सरकारमा बनाएको, प्रधानमन्त्री बनाएको,
अनि किन अहिले उहाँ डराइरहनु भएको हो कि उहाँले किन पक्रिन चाहनु भएन त?
त्यही त किन चाहनु भयो भने त उहाँलाई अब कुनै बेला आउनुभयो भने सोध्नुहोस् होइन, हामीले त सोधिराखेका छौँ उहाँले किन रोक्नुहुन्छ सबैलाई।
पक्रेका मान्छेलाई पनि छोड्नुभयो।
अनावश्यक ढङ्गले 23 गते गोली हानेर यदि त्यो कुनै आवश्यकता नभइकन ओभर बल प्रयोग गरेर गोली हानेर त्यो जसको चाहिँ निहत्था किशोर किशोरीहरूको हत्या भएको छ त्यसको पनि उपयुक्त छानबिन हुनुपर्छ, त्यो क्लियरै छ। तर 24 गते त्यसको नाममा तिनको भावनामा सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर जे कुरा भयो नि त्यसलाई एक ऊ पनि नगरिकन प्रहरीको के दोष थियो कि त्यहाँ गर्नेले गोली हान्यो होला बिचरा, त्यो नाङ्गे झार पारेर दौडाएको छ, उसमा के अरे तिनकुनेको चाहिँ खोलामा त्यो हुर्मत लिएर यो राज्यलाई के बनाउनु खोजेको?
नाङ्गे झार पारेर दौडाइरहेको थियो खोलामा।
आज ऊ के अरे सडकमा ट्राफिक जाम छ, ट्राफिकले उभिने ठाउँ छैन, ट्राफिक लाइटले
अहिले पनि तपाईँ सडकमा हेर्नुहोस्, छैन मान्छेहरू उभिँदै उभिँदैन। सिटी बजाउन छोड्यो भने मैले हिजो अस्ति हेर्दैछु, सिटी बजाउनै छोडिसक्यो ट्राफिकले, कारण के रहेछ
हो ट्राफिक लाइटले के बर्बाद गराएको थियो? ट्राफिक लाइट खोजी खोजी फुटालेको छ। सिसी क्यामेराले के बिगारेको थियो?
त्यो त?
सिसी क्यामेरा खोजी खोजी चाहिँ फुटालेको छ। त्यहाँ चाहिँ ट्राफिक बस्ने चाहिँ स्टेसनहरू चाहिँ विध्वंस गरेको छ। हिसाब गर्नु पर्दैन त्यसको, त्यो कसले गरे हो भन्ने चाहिँ हिसाब गर्न राज्य त जो आए पनि चलाउनु पर्छ नि
अब गृहमन्त्रीले यो सरकारले गर्नुपर्छ। सर, यो सरकार बनिरहँदाखेरि एउटा मनमा लागेको त्यो प्रश्न, यो सरकारमा सम्मिलित भएको या जसरी जुन स्ट्रक्चरमा बन्यो, पोलिटिकल पार्टी र नेताहरू बेगर पनि देश बनाउन सकिन्छ र बन्छ, तिनले देश हाँक्न सक्छन् भन्ने जुन म्यासेज उहाँहरूले दिन खोजिरहनु भएको छ, यो सरकार सफल हुन्छ? जो देखियो नि पिक्चर कसलाई ल्याइयो भने विज्ञ चर्चित, जो चाहिँ सोसल मिडियामा चाहिँ अलिकति चर्चित छ, जो चाहिँ भाइरल छ, तिनलाई ल्याएर मन्त्री बनाउन खोजियो। यो भन्न खोजियो कि नेताभन्दा बाहिर पनि त देश छ नि त, नेताले मात्रै होइन, हामी पनि सक्छौँ नि, यिनले पनि नेता बेगर, पोलिटिकल पार्टी बेगर पनि देश चलाउन बनाउन सकिन्छ भन्ने म्यासेज दिन खोजिरहनु भएको छ।
होइन। म्यासेज दिनु र कार्यान्वयन गर्न चाहिँ आकाश जमिनकै फरक हो। भोलि उहाँहरू कतिजनाले पार्टी खोल्ने हो नि त, अब कुर्न बाँकी नै छ।
हो,
पार्टी खोलेको दिन उहाँहरूलाई पनि त्यसको 6 महिना पछाडि झोले भन्ने आरोप खेप्नलाई तयार हुनुहोस्।
तपाईँहरूले बनाएको, जसले खन्या खाल्टो त आफू पनि पर्नेवाला छ नि। कि चाहिँ यो संविधानै खारेज गरेको भए यो देशमा अरू सबै शासन व्यवस्था खारेज गरेर अर्को नयाँ राजा घोषणा गरेर मेरो चल्छ, यहाँ दलहरू के पनि चल्दैन, लोकतन्त्र भन्ने हुँदैन भन्यादिन, दलतन्त्र हुँदैन, दल हुँदैन, लोकतन्त्र छौन्जेली त दल बिनाको पोलिटिक्सै हुँदैन। उहाँहरूले ल मानौँ न त, उहाँहरूले देखाउनुहोस् नि त, कुनै पार्टी नै नबनाइकन, कुनै दलै नबनाइकन चुनाव लडेर कति सिट ल्याउनु हुँदो रहेछ ल्याएर देखाउनुहोस्,
होइन, उहाँहरूको त अहिले मिसन बाहिर त्यो सुन्नमा आएको छ अडियोहरू पनि। यो सरकारले ठुला ठुला नेताहरूलाई अब चुनावमा उठ्नै नदिने गरी चाहिँ मुद्दा लाउने, हेर्नुहोस् है, एकपछि अर्को गरी मुद्दा लाउने, जस्तो ओलीजीलाई, प्रचण्डजीलाई, देउबाजीलाई, उहाँहरूको मिसन त्यो बाहिर टेप रेकर्ड जुन आयो बाहिर, जे बाहिर अहिले उहाँहरू पनि भनिरहनु भएको छ, अब ठुला नेताहरूलाई ठाउँको ठाउँ रोक्ने हो।
लायो भने त।
कारण कसरी भने मुद्दा लाएर, भ्रष्टाचारी बनाएर, जेल हालेर अनि कसरी आउँछन् यिनीहरू। जस्तो अहिले यो सरकारले एक्सन सुरु गर्यो, तपाईँकै पार्टीका नेताहरू छानबिनमा सुरु गर्यो, कृष्णबहादुर महराजी, अब अर्को फेरि कसले भनिरहनु भएको छ तपाईँको पार्टीको अध्यक्ष घरमा त ट्रक, दुई ट्रक त पैसा अरे। ल, एकजना देवेन्द्र सुवेदी नाम गरेको नेपाल प्रहरीको पूर्व एआइजीले एउटा अन्तर्वार्तामा त्यो आन्दोलन, जेनजी आन्दोलनको 2 दिन अघि प्रचण्डको घरबाट 2 ट्रक पैसा चाहिँ बाहिर निस्क्यो भनेर भन्नुभयो, के हो खास यो?
अब पहिलो कुरा चाहिँ हाम्रो मुद्दा पनि हालेका छौँ हामी। देवेन्द्र सुवेदी भन्ने नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक भइसकेका व्यक्ति जो राज्यको संवेदनशील सुरक्षा अङ्गमा काम गर्नुहुन्छ, उहाँ सुरक्षा निकायमा कार्यरत हुनुहोस् वा नहुनुहोस्, उहाँका लागि त्यही प्रकृतिको शपथ बनाइएको छ। उहाँले के बोल्ने, के नबोल्ने, के सन्देश दिने, के नदिने भन्ने कुराको डिसिप्लिन उहाँमाथि आकर्षित हुनुपर्छ। हामीले यसलाई गम्भीरतापूर्वक लिएको छौँ, पहिलो कुरा। दोस्रो कुरा हामीले भनेका छौँ, 2 ट्रक त्यो पैसा प्रचण्डको घरबाट निकालेको भन्ने पुष्टि गर्दा जो दोषी हो, चाहे त्यो प्रचण्ड हुनुहोस् या अरू कोही हुनुहोस्, उहाँहरू राज्यको कारबाहीको दायरामा आउनुपर्छ।
उहाँले त यतिसम्म च्यालेन्ज गर्नुभयो, पूर्व मन्त्रीकै स्कटिङमा
यदि रङ होइन, च्यालेन्ज उहाँको कुरा भयो, आउनुपर्छ, आउनुपर्छ, होइन होइन,
2 ट्रक पैसा गएको छ, यो मेरो इन्टेलिजेन्सले चाहिँ भन्छ, म गलत नहुँ, तर पूर्व मन्त्री माओवादीकै नेताको संरक्षणमा चाहिँ यो स्कटिङ गरेर लगेर गयो भन्यो भने किन भन्नुभयो त उहाँले?
त्यति मात्रै भन्न पाइन्छ?
भन्नुभयो त उहाँले।
होइन, भन्नुभयो, भन्न त जहाँ पनि पाइन्छ, भन्न पाइन्छ, त्यति मात्रै त्यो लेभलका मान्छेले ल निस्क्यो, त्यहाँबाट निस्किन चाहिँ उनको इन्टेलिजेन्स त्यस्तो तगडा, 2 ट्रक निस्किने चाहिँ उहाँको तगडा, त्यो ट्रकको पछि लाग्ने चाहिँ इन्टेलिजेन्स रहन्छ तिनको, त्यो ट्रक कहाँनिर पुग्यो भन्ने चाहिँ हेर्न नपर्दो रहेछ, कहाँनिर पुर्याएर राखेको रहेछ भन्ने कुरा हेर्न नपर्ने रहेछ। पुष्टि गर्नुहोस् न, दुई दिन अगाडि अध्यक्ष कमरेड प्रचण्ड के अरे उहाँ गण्डकी यो मध्य पहाडी राजमार्ग अभियानमा हुनुहुन्छ, त्यहाँ को मन्त्री आएको रहेछ त्यो पुष्टि गर्नु, 2 ट्रक पुष्टि गर्नु, त्यो पुष्टि गर्न नसकेको दिन जेल जान तयार हुनु। यो देशमा एउटा कुरा क्लियर हुन्छ, यो राज्य भन्ने कुरा एकपटक मात्रै अहिले भर्खर 2 वर्ष चलेर अन्त हुने चिज होइन के, राज्य भने निरन्तर चल्छ। कहिलेकाहीँ राज्यले कुदृष्टि कुनियत राखेर पनि कर्म गर्न सक्छ, तर राज्य कहिले मर्ने चिज होइन। त्यो 20 वर्ष पछाडि पनि इतिहासको हिसाब खोतली खोतली हिसाब गर्छ।
तर मान्छेको मनमा त लाग्यो नि हो कि क्या हो, ए यस्तो भएको रहेछ कि क्या हो, प्रचण्डले पैसा लुकाए कि क्या हो, ए 2 दिन अघि नै प्रचण्डलाई सूचना भएछ कि क्या हो, एउटा त्यो भाष्य त बन्यो नि
यो त हो। यसैको लागि जब एउटा निकायमा, एउटा संवेदनशील निकायमा रिटायरमेन्ट लिएर काम गरिसकेको व्यक्तिले गलत अफवाह मार्फत आम जनताको दिमाग भुट्ने र दिमागमा गलत चाहिँ सूचना हाल्ने कर्म चाहिँ यो कानुनको दृष्टिमा गलत हो भन्ने कुरा कानुन छैन भने बनाएर कारवाही गर्नुपर्छ। मलाई लाग्छ त्यस्ता अफवाह गर्नेलाई कारवाही गर्ने कानुन नेपालको अहिले मौजुदा कानुनमा पनि छ। उहाँले साइबर क्राइमको काम गर्नुभएको छ, गलत सूचना दिएर एउटा राज्यको प्रधानमन्त्रीलाई एउटा तपाईँलाई क्लियर भन्छु, होइन, उहाँको एकदम इगो
मान्छेलाई हो कि क्या हो, जस्तो भनौँ न देउबाजीको घरमा त्यत्रो पैसा भेटियो, एहे प्रचण्डले पनि लुकाएछन् कि क्या थियो कि क्या हो, भगाए कि क्या पर्यो नि त, हामी जतिकोलाई पर्यो भने अरूलाई नपर्ने हुन्छ र सर भने।
होइन, एउटा राज्यको निकायमा बसेको व्यक्तिले इगोमा काम गर्नुहुन्न। उहाँलाई यहाँ त मैले सूचना के पाएको छु भने उहाँ प्रहरीमा हुँदासम्म सबै चाहिँ सिआइडीको भत्ता आफ्नो परिवारलाई लाएर यो सुन तस्कर आदि इत्यादि जति पनि तस्करी हुन्छ त्यो तस्करीको भत्ता असुलेर बस्नु भएको थियो। त्यो असुल्ने प्रक्रिया अन्तर्गत उहाँ चाहिँ आइजी बन्ने प्रक्रियामा जाँदै हुनुहुन्थ्यो। आइजी बन्ने प्रक्रियामा अब त्यो तत्कालीन सरकारले रोक्यो।
भत्ता कटाइदियो, त्यो आक्रोश उहाँलाई छँदै थियो। उहाँ रोल्पामा जन्मेको मान्छे, उहाँको बाउ अब पूर्व मन्त्री भइसकेका मान्छे, सम्भवतः त्यो इतिहासका ती इगोहरू पनि बोक्नु भयो होला। तर हामीले यो देशले बुझेको उहाँ प्रहरी अतिरिक्त महानिरीक्षक हुनुभएको व्यक्ति हो राज्यको नजरमा। त्यसकारण अतिरिक्त प्रहरी महानिरीक्षकको हैसियत मेन्टेन नगर्नु भने चाहिँ प्रहरीको पनि बदनाम हुनु। भोलिका दिनमा आज यो देशमा धेरैको देखिएको छ, एउटा संवेदनशील निकायमा बसेर गोपनीयताको शपथ त्यो पदमा बस्दाको निमित्त मात्रै खाइँदैन, अनुशासनको शपथ त्यो पदमा बस्दाको निमित्त मात्रै खाइँदैन, त्यहाँबाट निस्किँदाखेरि पनि राष्ट्र, जनता र र्युमर, नकारात्मक चाहिँ मिथ्या समाचारप्रतिको चाहिँ शपथ खाइएको हुन्छ। त्यो कुरा उहाँको लागि मात्रै होइन कि आम अरूका लागि पनि यो चाहिँ गम्भीर विषय बन्न गएको छ।
सर, अन्त्यमा अब के हुन्छ भनेर एउटा पब्लिकमा प्रश्न छ, किनभने जेनजी सरकार छ, चुनाव गर्ने भनेको छ, यसको म्यान्डेट भनेको चुनाव सरकारको मन्त्री स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ। एमाले भन्यो हामी चुनावमा जाँदैनौँ, संसद पुनर्स्थापनामा जान्छौँ। कङ्ग्रेसको आजबाट बैठक छ। माओवादी यसअघि नै भनिसकेको छ हामी महाधिवेशनमा पनि जान्छौँ र हामी चुनाव फ्रेस म्यान्डेटमा जाने र बृहत्तर कम्युनिस्ट एकता गर्ने। देशको राजनीति अब कुन ट्र्याकमा जान्छ लाग्छ सर? फेरि संसद पुनर्स्थापना या चुनाव, के लाग्छ?
चुनावमा जानुपर्छ। हामीले त सरकारलाई भनेका पनि छौँ, तपाईँको म्यान्डेट आन्दोलनसहितको, कहिलेकाहीँ डक्ट्रिन अफ नेसेसिटीको सरकार भनेर हामीले भनेका छौँ यसलाई। किनभने हामी संसदको प्रतिनिधि सभामा निर्वाचित भएका सांसदहरूको मात्रै प्रतिनिधित्वले हल भएको भए यो आवाज तल उठ्दैन थियो, उनीहरूमाथि यत्रो ठुलो आक्रोश आउँदैन थियो। त्यसकारण सडकबाट मैले त के भनेको छु भने एउटा त हामीले कानुनमा बदलाव ल्याउनु पर्ने जरुरी छ। सडकमा उठेका आवाजलाई कसरी व्यवस्थित गर्ने, कसरी प्रतिनिधि सभा संसद कानुनमा चाहिँ समावेश हुने मोडालिटी बनाउने भन्ने एउटा बहस गर्नुपर्ने छुट्टै विषय छ। यो हामीले गम्भीरतापूर्वक नोट गर्नुपर्ने विषय छ, किनकि बार बार यस्तो आगजानी नहोस्, जनताका आवाज त्यहाँ सुनिने वातावरण बनाइयोस् भन्ने छ। त्यसकारण सडकबाट यो लेभलको चाहिँ आन्दोलन भइसके पछाडि त्यो आन्दोलनको भ्यालु छ, त्यो भ्यालुलाई हामीले माओवादी पार्टीले संस्थागत रूपमा त्यसलाई रिस्पेक्ट दिएको छ र त्यसलाई मान्दछ। त्यसकारण बनेको सरकार भनेको कारणले यो सरकारलाई मान्यता पनि दिएको छ। त्यसकारण यो सरकारको पनि उद्देश्य के हो भने 6 महिनामा चुनाव गराउने हो र चुनाव होस्। अब प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि यो समस्याको समाधान हुँदैन। एउटा समाधान के चाहिँ हुनसक्छ भने जेनजीका प्रतिनिधि, सरकार, राष्ट्रपति, दलहरूले समझदारी गर्न सके नयाँ आधारमा भने चाहिँ एउटा मोडल चाहिँ प्रतिनिधि सभाको पूर्व शर्त के हुनसक्छ भने प्रतिनिधि सभा संसद पुनर्स्थापना भएको एकाध हप्ताभित्र अथवा केही हप्ताभित्र अहिले जेनजीले उठान गरिराखेको प्रत्यक्ष कार्यकारिणीको चाहिँ एजेन्डा लगायतका केही महत्त्वपूर्ण एजेन्डाहरू संविधानमा संशोधन गर्ने र त्यो मोडलको चुनावमा लैजाने भन्ने पुनः अस्ति रङ भएको कुरालाई राइट बनाएर संसद पुनर्स्थापना एउटा हुनसक्छ, एउटा सम्भावना यो नयाँ विषय होइन एउटा नत्र एज it is अवस्थामा प्रतिनिधि सभा पुनर्गठन गर्नु भनेको फेरि पनि नयाँ पुस्ताले उठान गरेका एजेन्डाहरूप्रति त्यो चाहिँ लापरवाह गर्नु हो, त्यसलाई हेप्नु हो, त्यो हेप्नु हुँदैन र नयाँ फ्रेस म्यान्डेट लिनुपर्छ र 6 महिनाभित्रमा चुनाव हुनुपर्छ।
तपाईँ ठिकै भन्नुभयो।
तर 6 महिनाभित्रमा चुनाव कथम कदाचित गर्न सकेन भएन भने चाहिँ एजेन्डा फेरि अर्कोतिर जान्छ। हामी पनि यही एजेन्डामा यही बसिराख भनेर राज्यलाई भ्याकुम हुन दिने परिस्थितिमा चाहिँ माओवादी पनि रहँदैन। त्यो कन्डिसनमा संसद पुनर्स्थापना, निषद पुनर्स्थापना भन्नेमा पनि जानुपर्ने परिस्थिति हुनसक्छ। तर फागुन 21 गते गर्ने चुनावका लागि चाहिँ माओवादी पार्टीले पूर्ण रूपले सपोर्ट गर्छ। मेरो एमालेलाई पनि मेरो सुझाव छ, त्यो सुझाव के हो भने तपाईँहरूले जनताका कुनै पनि आवाज, एमाले त सबैले होइन, ओलीजीले यो सुझाव के पनि नसुन्ने र त्यसलाई पेलेर ठेलेर मात्रै ठिक पारिन्छ भन्ने जुन मनोविज्ञानले गर्दा यो परिस्थिति पैदा भएको हो। अहिले पनि धेरै मुठभेड पैदा गर्ने परिस्थितिमा नजानुहोस्, चुनावमा गएर फ्रेस म्यान्डेटमा ल्याउनु न, फेरि बहुमतै ल्याउनु न, एमाले ल्याउनु, जनताले दियो भने ल्याउनु, फेरि सरकार चलाउनु, ओलीलाई प्रधानमन्त्री बनाउनु, के के गर्नुपर्छ गरे भइहाल्यो नि, संविधान अनुसार, कानुन अनुसार, जनताको म्यान्डेट अनुसार भए त 6 महिना पर्ख्यौँ, चुनावमा जाउँ, यो चाहिँ जानुपर्छ।
जनताले दियो भने त ल्याउने नि, 6 महिना पर्ख्यौँ होइन।
यसमा अर्को गर्नु।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग माओवादी केन्द्रका नेता सरल पौडेल सहयात्री आजको संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।